अन्तत दर्शकबिनहरू, के हुँदैछ त कान्छी सिरियलमा? गएको कान्छी बाघ 241मा भने के के भयो त र अब आउने कान्छी बाघ 242मा भने के के होला त दर्शकबिनहरू? दर्शकबिनहरू, यतापट्टि सागरको आमा, यतापट्टि सागरको मामाघरको हजुरआमा र मामालाई जेल पठाइसकेका छन् र त्यसपछि भने यता सागरको भाइ कान्छी र कान्छीको दाइ चाहिँ सागरलाई खोज्न भनेर सहर गएका थिए र सहरमा जाने क्रममा सहरमा गाडीबाट ओर्लिने बित्तिकै चाहिँ त्यहाँ सागर सरलाई चाहिँ उनीहरूले एउटा ठुलो महलबाट ओर्लिएको र एकदमै सुट बुट लगाएर चाहिँ उनी एकदमै स्ट्यान्डर्ड बनेर हिँडिरहेका थिए र त्यही क्रममा चाहिँ उनीहरूले देखिसकेपछि अचम्म मानेर झस्किएका थिए। र दर्शकबिनहरू, त्यसपछि अहिले भने त्यहाँ चाहिँ उनीहरूले सागर सरको चाहिँ पिछा गरेर हिँड्दै गर्दा सागर सर चाहिँ एक्कासी एउटा गाडीमा चढेर गाडी घुइँकिन्छ र जब गाडी घुइँकिन्छ त्यसपछि गाडी सँगसँगै कान्छी पनि एकदमै गाडीकै रफ्तारमा 60-70को स्पिडमा चाहिँ कान्छी गाडीको पछि पछि लाएर मेरो बुढा मेरो बुढा भन्दै चाहिँ कुद्दै गइरहेकी हुन्छन्। र त्यहाँ चाहिँ दर्शकबिनहरू, कथाले अर्कै मोड लिन्छ। त्यहाँ चाहिँ सागर सरले अर्कै बिहे गरेर अहिले चाहिँ अर्कै श्रीमती रहेछ। दर्शकबिनहरू, यो भने हामीहरूलाई थाहा थिएन, सागर सरले यस्तो गर्छन् भन्ने हामीलाई कति पनि कल्पना थिएन। र दर्शकबिनहरू, त्यहाँ चाहिँ यो पक्कै पनि कसरी भयो होला भन्ने दर्शकबिनहरू, यहाँ चाहिँ सागर सर चाहिँ जब पहिलाको घरबेटीले गायब बनाएर सागर सर कतै अल्पत्र परेर काम नपाएर भौतारिएर आफ्नो एउटा जिन्दगी जिउनको लागि अल्पत्र परेर हिँडिरहेको हुनुपर्छ र त्यही क्रममा एउटा हुने खाने गाडी चढेर हिँड्ने एउटा चाहिँ जुन अहिलेको केटीले चाहिँ सागर सरलाई देखेको हुनुपर्छ र सागर सरलाई लिएर गएर काम लगाइदिन लागेको हुनुपर्छ, काम लगाइदिएको हुनुपर्छ। र जब सागर सरको उसलाई सबै कुरा थाहा हुन्छ र सागर सरले सबै आफ्नो चाहिँ सबै कुरा भने पनि श्रीमतीको बारेमा नभनेको हुनुपर्छ। र दर्शकबिनहरू, त्यहाँ चाहिँ अहिले सागर सर एकदमै बुझ्ने, एकदमै चाहिँ राम्रो सफा मन भएको मान्छे, एकदमै ह्यान्डसम देखिसकेपछि त्यहाँ चाहिँ दर्शकबिनहरू त्यो केटीले सागर सरलाई मन पराएर बिहे भएको हुनुपर्छ र सागर सरले पनि पैसाको लागि यो गरेको हुनुपर्छ। र दर्शकबिनहरू, अहिले भने कान्छीले खोज्दै आइसकेपछि सागर सरलाई देखिसकेपछि सागर सर चाहिँ बोलेकै छैनन्। र त्यहाँ चाहिँ अहिले त्यो केटीले चाहिँ बुढा बुढा भनेर चाहिँ कुदिरहँदा त्यो केटीले चाहिँ फेरि विश्वास नलागेर केही यहाँ गडबड छ भन्ने लाएर चाहिँ गाडी रोक्न लगाउँछिन् त्यो अहिलेको केटीले, सागर सरको श्रीमतीले। र सागर सरले चाहिँ होइन, त्यो चिन्दै नचिनेको त्यो मान्छेलाई हामीहरूले गाडी रोकेर किन समय बर्बाद गर्ने, हामीहरू चाहिँ अर्को मिटिङमा जानु छ, त्यो कारणले गर्दाखेरिमा चाहिँ हामी गाडी नरोकौँ, हाम्रो कामतिर लागौँ, अरूको चाहिँ हामीहरूले चासो गरेर त्यतिको टाइम वेस्ट गरेर हिँड्नुहुन्न, हामीलाई कति घाटा हुन्छ होला त एक दिन एक घन्टामा चाहिँ भनेर चाहिँ भनेका थिए दर्शकबिनहरू। र त्यहाँ त्यो केटीलाई चाहिँ मलाई पैसाको मतलब छैन, मलाई तपाईँको वास्तविक कुरा जान्न मन लागेको छ, त्यो केटीबाट नै म जे हो वास्तविक कुरा त्यो मलाई सुन्न मन लागेको छ, त्यो कारणले गर्दा मलाई पैसाको मतलब छैन हामीलाई, तर त्यो भएर गाडी रोक्न लगाउनुहोस् भनेर जबरजस्ती गरिसकेपछि त्यहाँ चाहिँ गाडी रोक्छन् कतै कुनामा लगेर। र जब त्यो केटी पनि कान्छी पनि पछि पछि गाडीको रफ्तारमा गएर चाहिँ भेट्टाउँछन् सागरको गाडीलाई र सागर सरलाई देख्छिन्। देखिसकेपछि सागर सरलाई मेरो बुढा भनेर चाहिँ उनी अँगालोमा बेरिएर चाहिँ अँगालो हाल्छिन् र त्यतिकैमा कान्छी बेहोस बन्छिन्। उनलाई एकदमै धेरै थकाइ पनि लागेको थियो, किनभने गाडीको सँगसँगै गाडीको स्पिडमा उनी कुद्दै आइरहेकी थिइन्। र अहिलेको श्रीमती भने एकदमै छक्क परिरहेकी छिन् र त्यहाँ सागर सरसँग उनको सम्बन्ध नै बिग्रेला जस्तो भइसकेको छ, किनभने उनले भनेकी थिइन् कि तपाईँलाई मैले कस्तोबाट कस्तो बनाइदिएँ अहिले तपाईँलाई मेरै कारणले, तर तपाईँले मलाई जालजेल गर्नुभएको छ जस्तो लागेको छ भनेर उनले भनेकी थिइन्। र यहाँ केही पक्कै पनि गडबड छ सागर सरबाट। सागर सरले केही न केही कुराको लागि त्यहाँ चाहिँ त्यो केटीसँग बिहे गरेको हुनुपर्छ, बिहेको नाटक गरेको हुनुपर्छ दर्शकबिनहरू। र अहिले चाहिँ त्यो केटीले चाहिँ सबै कुरा म जान्न चाहन्छु भनिसकेपछि कान्छी बेहोस भइसकेपछि उनीहरूले नै हस्पिटल लगेका छन् र हस्पिटलमा लैसकेपछि कान्छीको होस आइसकेपछि पनि कान्छीले चाहिँ मेरो बुढा मेरो बुढा भनेर चाहिँ कान्छी भनिरहँदा यता नर्सले आएर चाहिँ उहाँले आफ्नो श्रीमानलाई खोज्नु भएको छ भनेर भन्दाखेरिमा चाहिँ त्यहाँ नर्सले आएर चाहिँ उहाँलाई पठाइदिनुहोस् भन्दा उहाँ मेरो श्रीमान हो, उहाँलाई चाहिँ हामीले बेहोस भएको अवस्थामा लिएर आएका हौँ भन्दा त्यहाँ चाहिँ गएर कान्छी भाटामा चाहिँ दुईजना जान्छन्, सागर र अहिलेको श्रीमती। र त्यसपछि भने कान्छीले फेरि सागरलाई देखिसकेपछि मेरो बुढा मेरो बुढा मेरो बुढा भनेर चाहिँ उनी त्यत्तिकै भनिरहेकी हुन्छन्। र त्यसपछि भने त्यहाँ घटनाले अर्कै मोड लिन्छ। अहिलेको श्रीमती छक्क पर्छिन् र दर्शकबिनहरू यतापट्टि ठुले र यता सागरको आफ्नै भाइ पनि दाईलाई खोज्न भनेर चाहिँ आएका थिए र अहिले कान्छी नै हराइसकेपछि उनलाई फेरि कान्छीलाई खोज्नको लागि उनीहरू कुदिरहेका छन्, भौतारिरहेका छन्। सबैलाई सोध्छन् यो केटीलाई देखेको छौ भन्दा कसैले पनि देखेको छैन भन्छन्। र पछि चाहिँ एउटा मान्छेले हस्पिटलमा लगेको छ, बेहोस अवस्थामा थिइन् उनी भनेर भनिसकेपछि उनीहरू पनि हस्पिटल खोजेर हिँडिरहेका छन्। र दर्शकबिनहरू अब भने यता ठुले र कान्छीको देवर र कान्छी अब सबै एकै ठाउँ हस्पिटलमा भेट हुनेछ। सागर र अहिलेको श्रीमती पनि त्यहीँ भेट हुनेछ। र दर्शकबिनहरू अब भने के होला त? अब सबैजना भइसकेपछि त्यहाँ केही न केही छलफल हुनेछ, केही न केही सागर सरले पनि निचोड निकाल्ने नै छन्। सागर सरले पनि हामीहरूलाई लाग्छ कि सागर सरले कान्छीलाई स्वीकार्नै पर्छ भन्ने लाग्छ, किनभने कान्छी मायाको लागि त्यति तडपिएर आफ्नो सानो दुईवटा छोरीलाई माइतीमै राखेर चाहिँ उनी चाहिँ तडपिँदै त्यस्तो अवस्थामा आइपुगेकी छिन्। र अब सागर सरले कान्छीलाई स्वीकारेर अहिलेको श्रीमतीलाई सबै कुरा वास्तविक कुरा भनिसकेर चाहिँ उनीहरूले चाहिँ फेरि पहिलाको जस्तै जिन्दगी जिएर फेरि जसले सागर र कान्छीलाई दुःख दिएका थिए उनीहरूसँग फेरि बदला लिनैपर्छ। दर्शकबिनहरू यो चाहिँ हामीहरूलाई लागिरहेको छ र तपाईँहरूलाई के लागिरहेको छ? सागर र कान्छी अब मिल्नुपर्छ भन्ने लाग्छ भने सागर सरले अब जसरी भए पनि कान्छीलाई स्वीकार्नुपर्छ, मेरै श्रीमती हो भनेर चाहिँ भन्नुपर्छ। अहिलेको श्रीमतीलाई पनि ऊ चाहिँ मेरो श्रीमती हो भनेर भन्नुपर्छ र यसो गरेमा सबैजनाको चाहिँ हामी दर्शकहरू खुसी हुन्छौँ भन्ने लाग्छ भने तल कमेन्ट बक्समा गएर अब सागरले स्वीकार्नुपर्छ र जसले सागर र कान्छीलाई दुःख दिएका छन् उनीहरू सबैलाई चाहिँ अब सागर र कान्छी मिलेर बदला लिनैपर्छ भनेर कमेन्ट गरिदिनु होला। र आजलाई भने हामीहरूलाई यस भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।